नमस्कार, कक्षा 10 को सामाजिक अध्ययन भिडियो सिरिजको तेस्रो भिडियोमा तपाईलाई स्वागत छ। योभन्दा अगाडिको एउटा भिडियोमा हामीले सामाजिक अध्ययनको लागि एसईई बोर्ड इक्जाममा राम्रो अङ्क प्राप्त गर्नको लागि के र कसरी पढ्ने भन्ने विषयमा चर्चा गरेका थियौँ भने अर्को भिडियोमा एकाइ 1 को सम्पूर्ण विषयवस्तुहरूबारे विस्तृतमा चर्चा गरेका थियौँ। आजको भिडियोमा हामी एकाइ 2 सम्पूर्ण पाठहरूको बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। यो एकाइमा पनि हाम्रो एकाइ 1 मा जस्तै जम्माजम्मी चारवटा पाठहरू रहेका छन्: मानव विकास सुचकाङ्क, दिगो विकास, नेपालमा सङ्घीयता र राष्ट्रिय गौरवका आयोजनाहरू। यदि तपाईहरूले सामाजिक अध्ययन भिडियो सिरिजको हाम्रो पहिलो भिडियो हेर्नुभएको छ भने पक्कै पनि जानकारी राख्नुभएको होला। हामीलाई यो एकाइबाट पनि परीक्षामा जम्मा जम्मी 5 अङ्कको लागि प्रश्नहरू सोध्ने गरिन्छ। त्यो भनेको एउटा हाम्रो अति छोटो उत्तर आउने प्रश्नको लागि 1 अङ्कको लागि एउटा प्रश्न सोध्ने गरिन्छ भने अर्को प्रश्न हाम्रो छोटो उत्तर आउने प्रश्न 4 अङ्कको लागि सोध्ने गरिन्छ। यदि तपाईहरूले आजको भिडियो पुरा हेर्नुभयो भने त्यो 5 अङ्क प्राप्त गर्नको लागि तपाईलाई पक्कै पनि सहज हुनेछ। यति भन्दै सुरु गरौँ आजको भिडियो। एकाइ 2 विकास र पूर्वाधार भन्ने एकाइ छ। यो एकाइको हाम्रो पहिलो पाठको नाम छ मानव विकास सुचकाङ्क। अब मानव विकास सुचकाङ्क भनेको के हो त? त्यो बुझ्नुभन्दा पहिला हामीले मानव विकास भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। तपाईहरूमध्ये सबैलाई जानकारी नै छ होला, मानव विकास भनेको मानिसको जीवनमा भएको एउटा सुधारको अवस्था अथवा सकारात्मक परिवर्तनको अवस्था भनेको मानव विकास हो। यदि तपाईले गुणस्तरीय शिक्षा प्राप्त गर्न थाल्नु भएको छ भने त्यो भनेको मानव विकासको अवस्था हो। त्यस्तै गुणस्तरीय स्वास्थ्य सेवा अथवा हेल्थ केयर सर्भिस पाउनु भएको छ भने त्यो मानव विकासको अवस्था हो। लगायतका तपाईको जीवनमा भएका अन्य आधारभूत पक्षहरूमा भएको सुधारको अवस्था भनेको मानव विकासको अवस्था हो। त्यही कुरालाई यहाँ लेखिएको छ, व्यक्तिको आर्थिक तथा सामाजिक विकासका पक्ष जस्तै स्वास्थ्य, शिक्षा, खानपान, बसोबास आदिको अवस्था तथा सिप विकासमा भएको सुधारात्मक प्रगति नै मानव विकास हो। अथवा व्यक्तिको आर्थिक र सामाजिक विकासका लागि हाम्रा विभिन्न पक्षहरू रहेका हुन्छन्, जस्तै स्वास्थ्य हुन्छ, त्यो भनेको व्यक्तिको आफ्नो व्यक्तिगत स्वास्थ्य भयो, त्यस्तै शिक्षा छ, खानपान छ, बसोबासको कुरा छ, लगायतका मानव जीवनका थुप्रै विधाहरूमा अथवा पक्षहरूमा भएको एउटा सुधारको अवस्था, त्यस्तै सिप विकासमा भएको एउटा सुधारको अवस्थालाई हामीले मानव विकास भनेर भन्छौँ भनेर यहाँ लेखिएको छ। त्यस्तै अर्को भनेको मानव विकास भन्नाले मानिसको जीवनशैलीमा भएको सुधारात्मक परिवर्तनलाई बुझिन्छ अथवा मानिसले जुन जीवन जिउने शैली छ त्यसमा भएको सुधारात्मक परिवर्तनको अवस्था भनेको मानव विकास हो। जस्तै पहिला तपाईहरूले राम्रो स्वास्थ्य सुरक्षा अथवा स्वास्थ्य सुविधा पाउनु भएको थिएन, अहिले चाहिँ पाउन थाल्नु भएको छ भने त्यो मानव विकास हुँदैछ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै तपाईँ पहिला एउटा कच्ची घरमा बस्नुहुन्थ्यो, अहिले तपाईँले एउटा राम्रो रोजगारी प्राप्त गर्नुभयो, त्यसपछि एउटा पक्की घर बनाउन थाल्नुभयो, त्यो भनेको तपाईँहरूको जीवनशैलीमा पनि त सुधार भयो। त्यस्तो खाले जीवनशैलीमा भएको सुधारात्मक परिवर्तनलाई पनि हामी मानव विकास भनेर भन्न सक्दो रहेछौँ। अब हामीलाई मानव विकास सुचकाङ्क भनेर भनेको के हो भन्ने कुरा बुझ्न सजिलो हुन्छ। हामीले जुन मानव विकासको कुरा गर्यौँ त्यही मानव विकासको अवस्था कस्तो छ त भनेर देखाउने एउटा सूचक हुन्छ, त्यसलाई हामी मानव विकास सुचकाङ्क भनेर बुझ्ने गर्छौँ। कुनै एउटा निश्चित स्थान जस्तै नेपाल देशको हुनसक्छ, लुम्बिनी प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश अथवा कुनै एउटा निश्चित भौगोलिक क्षेत्रको मानिसहरूको जीवनमा विकासको अवस्था कस्तो छ भन्ने कुरा देखाउने एउटा सूचक भनेको मानव विकास सुचकाङ्क हो। यसलाई हामीले अङ्कमा मापन गरेर त्यसबाट विकासको अवस्था कस्तो छ भनेर बुझ्ने गर्छौँ। अब मानव विकास सुचकाङ्क भनेको के हो भन्ने कुरा यहाँ लेखिएको छ। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा भएको प्रगतिको स्तर देखाउने सूचक मानव विकास सुचकाङ्क हो। अथवा सामान्य अर्थमा भन्नुपर्दा मानव विकासको अवस्था देखाउने जुन सूचक छ त्यो भनेको मानव विकास सुचकाङ्क हो। मानव विकासको अवस्था भनेपछि त्यसले मानवको जीवनमा भएका आर्थिक सुधार, सामाजिक सुधार लगायत शैक्षिक सुधारहरूको अवस्थालाई देखाउने गर्दछ। अब यो मानव विकास सुचकाङ्क मापन गर्नको लागि के के कुरा हेरिन्छ त भन्ने विषयमा चर्चा गरौँ। मानव विकासको सूचकाङ्कको मापन गर्दै गर्दा यो तीनवटा कुराहरूलाई ध्यानमा राख्ने गरिन्छ। एउटा भनेको कुनै व्यक्तिको, कुनै स्थानमा बस्ने व्यक्तिहरूको प्रति व्यक्ति आय कति छ त्यो कुराको मापन गर्ने गरिन्छ। प्रति व्यक्ति आय भनेको एउटा व्यक्तिले सामान्य रूपमा एभरेजमा कमाउने पैसा भनेको प्रति व्यक्ति आय हो। त्यस्तै औसत आयु, एउटा व्यक्ति कतिसम्म चाहिँ बाँच्ने गरेको छ भन्ने एउटा औसत आयु मापन गर्नुपर्ने हुन्छ, किनकि यसले भनेको हाम्रो स्वास्थ्यको अवस्थालाई देखाएको हुन्छ। त्यस्तै शिक्षा सम्बन्धी विभिन्न सूचकहरूको मापन गरेर हाम्रो होल मानव विकास सूचकाङ्कको मापन गर्ने गरिन्छ। यदि तीनवटा कुराहरूलाई हामीले मापन गरिसकेपछि यसको आधारमा आएको हाम्रो औसत अथवा एभरेज भनेको मानव विकास सुचकाङ्क हो।
मानव विकास सूचकाङ्कलाई हामीले 0 देखि 1 अङ्कको बिचमा मापन गर्ने गर्छौँ र 0 देखि 1 सम्म जति हाम्रो अङ्क बढ्दै जान्छ त्यति नै मानव विकासको अवस्था राम्रो छ भनेर बुझ्ने गरिन्छ। भन्नुको अर्थ यदि 0 को नजिकमा कुनै देशको मानव विकास सूचकाङ्क छ भने त्यो भनेको एकदम नै कम विकसित राष्ट्र हो, कम विकसित देश हो भनेर हामी बुझ्न सक्छौँ भने कुनै देशको यदि मानव विकास सूचकाङ्क 1 अङ्कको नजिकमा छ भने त्यसलाई हामीले मानव विकासको अवस्था राम्रो छ भनेर हामी बुझ्न सक्ने गर्छौँ। अब यो मानव विकास सूचकाङ्क हामीले थुप्रै छुट्टा छुट्टै देशहरूको अथवा देशका पनि विभिन्न ठाउँहरूको मानव विकास सूचकाङ्क मापन गर्दै गर्दा यसको फाइदा के हो त, हामीले मापन किन गर्ने भन्ने विषयमा चर्चा गरौँ। मानव विकास सूचकाङ्कलाई हामीले किन मापन गर्छौँ त अथवा यसको महत्त्व के हो, यसको आवश्यकता के हो भन्ने विषयमा चर्चा गरौँ। महत्त्व र आवश्यकता भनेको एउटै नै हुन्छ सामान्यतया। तपाईहरूलाई परीक्षामा यदि मानव विकास सूचकाङ्कको आवश्यकता अथवा महत्त्व भनेर सोध्यो भने यस्ता खाले बुँदाहरू तपाईहरूले समावेश गर्न सक्नुहुनेछ। एउटा भनेको वास्तविक विकासको मापन गर्न, मैले अघि नै भनिहालेँ विकासको वास्तविक अवस्था कस्तो छ त, त्यो स्थानको शैक्षिक प्रगतिको अवस्था कस्तो छ, आर्थिक विकासको अवस्था कस्तो छ, अनि त्यस्तै स्वास्थ्य सेवाको अवस्था कस्तो छ भन्ने कुराहरू जुन हुन्छ त्यो कुराहरूको एउटा वास्तविक मापन गर्नको लागि हामीलाई मानव विकास सूचकाङ्कको आवश्यकता परेको हो। त्यस्तै अर्को भनेको विकासको अवस्थाको तुलनात्मक अध्ययन गर्न भनेको जस्तै हामीले नेपाल र भारतको दुईवटा देशहरूको मानव विकास सूचकाङ्क मापन गऱ्यौँ भने नेपालमा विकासको अवस्था कस्तो छ र भारतमा विकासको अवस्था कस्तो छ भनेर हामीलाई त्यो दुईवटा देशहरूको विकासको अवस्थालाई तुलना गर्न सजिलो हुने भयो। त्यस्तै हामीले नेपालकै पनि दुईवटा छुट्टा छुट्टै प्रदेशहरूको मानव विकास सूचकाङ्क मापन गऱ्यौँ भने त्यो दुईवटा प्रदेशमध्ये हाम्रो नेपालको कुन चाहिँ प्रदेश अलि विकसित छ त भन्ने कुरा हामीलाई तुलनात्मक अध्ययन गर्न सहज हुने भयो। त्यस्तै विकासको अवस्था अनुरूप नीति निर्माण गर्न। अब विकासको अवस्था कस्तो छ, जस्तै हामीले मानव विकास सूचकाङ्क मापन गर्दै गर्दा यदि सुदूरपश्चिम प्रदेशमा बागमती प्रदेशमा भन्दा मानव विकास सूचकाङ्क कम छ भने हामीले त्यही अनुसार सुदूरपश्चिम प्रदेशको विकासलाई बढी प्राथमिकता दिनुपर्ने होला, त्यही अनुसारको नीति निर्माण गर्नुपर्ने होला। त्यस्तै कुनै देशको यदि औसत आयु ठिक छ र शिक्षाको अवस्था चाहिँ कमजोर छ भने हामीले हेल्थ केयर अथवा स्वास्थ्य क्षेत्रमा हामीले बजेट बढी खर्च गर्नुको सट्टा हामीले शिक्षा क्षेत्रमा बढी बजेट खर्च गर्नु पर्ला। यसरी मानव विकासको अवस्था हामीले मापन गरिसकेपछि त्यही अनुसार हामीलाई आवश्यक नीतिहरूको निर्माण गर्नको लागि मद्दत मिल्ने गर्छ। त्यस्तै असमानता हटाई सन्तुलित विकास गर्न, यो भनेको मैले अघि नै भनिहालेँ, यदि आर्थिक असमानता छ अथवा विकासमा असमानता छ भने हामीले त्यसलाई सन्तुलित गर्नको लागि मानव विकास सूचकाङ्कको प्रयोग गर्न सक्छौँ। मैले भनिहालेँ जस्तै यदि सुदूरपश्चिम प्रदेशको बागमती प्रदेशको तुलनामा कम मानव विकास सूचकाङ्क देखायो हाम्रो सूचकले भने त्यो अवस्थामा हामीले दुईवटा क्षेत्रहरूको क्षेत्रीय सन्तुलन, विकासमा क्षेत्रीय सन्तुलन कायम गर्नको लागि सुदूरपश्चिम प्रदेशलाई बढी बजेट प्रदान गर्नुपर्ने होला अथवा विकासका क्रियाकलापहरू सुदूरपश्चिम प्रदेशमा धेरै गर्नुपर्ने होला। यसरी आर्थिक असमानता अथवा विकासको असन्तुलित अवस्थालाई हटाउन पनि हाम्रो मानव विकास सूचकाङ्कले मद्दत गर्ने गर्छ। अब मानव विकास सूचकाङ्कमा देशको अवस्था कस्तो छ भन्ने विषयमा बुझ्नुपर्दा 2025 को मापन अनुसार नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको अथवा मानव विकास सूचकाङ्क भनेको 0.622 रहेको छ। यो भनेको विश्वको 145औं स्थानमा आउने गर्छ अथवा नेपाल लगभग विश्वका करिब 200 का आसपासका देशहरूमध्ये 145औं विकसित देशहरूमा पर्ने गर्छ। यो भनेको देशको अवस्था खासै राम्रो छैन भन्ने हो, तर पनि नेपालको विकासको अवस्था 0.5 भन्दा त माथि नै छ, त्यही पनि 145औं स्थान भनेपछि यो त्यति राम्रो सङ्केत चाहिँ होइन भनेर हामी बुझ्न सक्छौँ। अब हाम्रो एउटा परीक्षाको लागि तपाईहरूलाई एउटा महत्त्वपूर्ण हुन सक्ने अर्को के कुरा छ भन्दा मानव विकासको जुन सूचकाङ्कको अवस्था छ त्यसमा सुधार ल्याउन हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ भन्ने एउटा प्रश्न सोध्यो भने जस्तै नेपालको मानव विकास सूचकाङ्क अवस्था हेर्नुपर्दा हाम्रो विकास सूचकाङ्क त्यति राम्रो छैन, कम हुनुको कारणहरू के हो भनेर तपाईँहरूलाई परीक्षामा प्रश्न सोध्न सक्छ। त्यस्तै अब त्यो कम छ भने त्यसलाई हामीले सुधार ल्याउन के कस्ता उपायहरू अपनाउन सक्छौँ भनेर यदि तपाईँलाई परीक्षामा प्रश्न सोध्यो भने हामीले के कसरी उत्तर लेख्ने त भन्ने विषयमा चर्चा गरौँ। यदि तपाईँहरूलाई कारणहरू सोध्यो भने पनि यसबाट नै मिलाएर लेख्न सक्नुहुन्छ, जुन सुधार ल्याउनु पर्ने कुरा उपायहरू छ त्यसबाट नै मिलाएर लेख्न सक्नुहुनेछ। त्यो कसरी लेख्ने म एकछिनमा भनिदिने नै छु। अब मानव विकासको सूचकाङ्कको यो जुन नराम्रो अवस्था छ अथवा एकदमै दुःखलाग्दो अवस्था छ त्यसमा हामीले सुधार ल्याउन के कस्ता उपायहरू अपनाउन सक्छौँ त त्यसमा कुरा गरौँ। वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिने। अब यो भनेको हाम्रो जुन शिक्षाको मापनहरू हुन्छ मानव विकास सूचकाङ्क मापन गर्दै गर्दा शिक्षाको सूचकमा हामीले सुधार ल्याउनको लागि शिक्षा हाम्रो एकदम नै वैज्ञानिक हुनुपर्यो, प्राविधिक हुनुपर्यो र सिपमूलक हुनुपर्यो। यसरी हामीले शिक्षालाई एउटा गुणस्तरीय शिक्षामा जोड दियो भने हाम्रो मानव विकासको सूचकाङ्कको अवस्थामा सुधार आउन सक्छ। त्यस्तै अर्को सूचक भनेको हाम्रो औसत आयु छ मानव विकास सूचकाङ्क अन्तर्गत पर्ने। अब औसत आयुमा वृद्धि गर्नको लागि चाहिँ हामीले स्वास्थ्य सेवालाई बढी प्राथमिकता दिनुपर्ने भयो।
गुणस्तरीय स्वास्थ्य सेवा दिनु पर्यो। त्यस्तै पोषण तथा सरसफाइमा ध्यान दिनु पर्यो, जसले गर्दा हाम्रो सबै मानिसहरू अलि एभरेजमा धेरै समयसम्म बाँच्ने गर्छन्। अनि धेरै समयसम्म बाँच्ने गरेपछि हाम्रो औसत आयु धेरै हुने भयो। औसत आयु धेरै भयो भने त्यसले मानव विकास सुचकाङ्क अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि, HDI पनि राम्रो सङ्केत देखाउँछ। त्यस्तै जनतालाई हामीले आयमूलक रोजगारी दिनु पर्यो। रोजगारी दिएपछि उनीहरूको जीवनशैलीमा, जीवनस्तरमा सुधार त पक्कै पनि भइहाल्छ। त्यस्तै शासकीय तथा न्याय प्रणालीमा सुधार गरी भ्रष्टाचारमुक्त सुशासन प्रवर्धन गर्ने। यदि कुनै देशको शासक यदि राम्रो छ भने उसले देशको थुप्रै क्षेत्रहरूमा राम्रो विकासको अवस्था ल्याउने गर्छ, जसले गर्दा अब देश विकास भयो भने त्यसको देशको विकास सूचकाङ्कको अवस्था पनि राम्रो नै हुने गर्छ। त्यसैले भ्रष्टाचारमुक्त एउटा सुशासन भएको शासकीय प्रणाली हामीले चयन गर्यौँ भने त्यसले पनि हाम्रो मानव विकासको अवस्थामा सुधार आउन सक्छ। त्यस्तै जनचेतना अभिवृद्धि, अब यो सम्बन्धी हामीले जनचेतना अभिवृद्धि त हामीले गर्नुपर्ने भइहाल्यो। जस्तै हामीले सरसफाइको कुराहरूमा हुनसक्छ। त्यस्तै अब मानव विकास सुचकाङ्क भनेको यस्तो छ, हामी यस्तो यस्तो कुराहरूमा हामीले सुधार गर्नुपर्छ भन्ने विषयमा जनचेतना हामीले फैलायौँ, अभिवृद्धि गऱ्यौँ भने मानव विकास सूचकाङ्कको अवस्थामा पक्कै पनि सुधार आउन सक्छ। अब हाम्रो पहिलो पाठबाट मोटामोटी हामीले याद राख्नुपर्ने भनेको यति नै हो। यति कुराहरू मैले जे जे कुराहरू यहाँ लेखेको छ स्क्रिनमा तपाईँहरूले जे जे कुरा देख्नुभयो त्योभन्दा बाहेक पनि मैले तपाईँहरूलाई धेरै कुराहरूको बारेमा जानकारी गराएको छु। त्यो कुराहरू बुझिसकेपछि परीक्षामा तपाईँहरूलाई एउटा प्रश्नको उत्तर लेख्न सोधिदियो भने त्यही अनुसारको उत्तर लेख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जानकारी गराउँ, हामीलाई दोस्रो पाठबाट सोध्ने जुन छोटो उत्तर आउने 4 अङ्कको प्रश्न छ त्यो भनेको तपाईँहरूको ज्ञान र बोधबाट सोध्ने गरिने भएकाले विशेष गरेर तपाईँहरूले आज हामीले भिडियोमा छलफल गर्ने कुराहरू बुझ्नुभयो, ज्ञान लिनुभयो, त्यसको बारेमा याद राख्न सक्नुभयो भने त्यसले परीक्षामा पक्कै पनि राम्रो प्रभाव पार्नेछ। अब हामी दोस्रो पाठमा जाउँ। दोस्रो पाठको नाम छ दिगो विकास, अङ्ग्रेजीमा सस्टेनेबल डेभलपमेन्ट भन्छ है। सो दिगो विकास भनेको के हो त? विकास भनेको त हामीले बुझिहाल्यौँ। विकास भनेको अब सुधारको अवस्था भयो, कुनै पनि स्थानको अथवा त्यसमा भएका व्यक्तिहरूको जीवनशैलीको सुधारको अवस्था भनेको विकास भयो। अब दिगो भनेको चाहिँ टिकाउ हुने खालको विकासलाई हामीले दिगो विकास भनेर बुझ्न सक्छौँ। अब शाब्दिक अर्थमा हेर्ने हो भने दिगो विकास भनेको टिकाउ हुने खालको, पछिसम्म टिकाउ हुने खालको विकास भनेको दिगो विकास हो। अब यही कुरालाई इलाबोरेट गरेर हामीले डिस्कस गरौँ। प्राकृतिक स्रोत साधनमा नोक्सानी नआउने गरी त्यसको समुचित उपयोग गर्दै भावी पुस्ताको आवश्यकतालाई ध्यानमा राखी गरिने विकास भनेको दिगो विकास हो। हामीसँग जुन विकास गर्नको लागि प्राकृतिक तथा अन्य स्रोत साधनहरू छन् त्यो स्रोत साधनहरूमा नकारात्मक परिवर्तन नआओस् अथवा हामीले विकास गर्दै गर्दा प्रकृतिलाई नकारात्मक क्षति नहोस्। जस्तै हामीले निजगढमा एउटा विमानस्थल बनाउनु पर्ने भयो भने निजगढ विमानस्थल बनाउँदै गर्दा हामीले एकदम नै कम प्राकृतिक स्रोत साधनको विनाश गर्नु पर्यो कि त्यहाँका धेरै रुखहरू काट्नुको सट्टा हामीले थोरै रुख काट्न सक्छौँ कि अथवा अन्य केही वैकल्पिक उपायहरू अपनाउन सक्छौँ कि। यसरी प्राकृतिक स्रोत साधनमा हानि नोक्सानी नहुने गरी गरिएको विकास हो। र प्राकृतिक स्रोत साधनको समुचित उपयोग गरी भनेको हामीले त्यो कुराहरूको उचित उपयोग गर्नु पर्यो र हामीले विकास गर्दै गर्दा भावी पुस्ताको आवश्यकतालाई पनि हामीले ध्यानमा राख्नु पर्यो अथवा हामीले गरेको विकासले भावी पुस्तालाई पनि मद्दत मिलोस्। र हामीले विकास गर्दै गर्दा यदि प्रकृतिको यसरी चाहिँ हामीले उपयोग गर्नु पर्यो कि भावी पुस्ताहरूको लागि पनि हामीले त्यो प्राकृतिक स्रोत साधनहरू बचाएर राख्नु पर्यो। यसरी गरिएको विकास भनेको दिगो विकास हो। दिगो विकासलाई हामीले शाब्दिक अर्थमा भन्ने हो भने टिकाउ विकास भनेर हामी बुझ्न सक्छौँ। यस्तो विकासमा स्रोत साधनको संरक्षण हुन्छ। हाम्रो जुन प्राकृतिक स्रोत साधनहरू छ तिनीहरूको संरक्षण गरेर हामीले विकास गर्ने गर्छौँ भने तिनीहरूको सन्तुलित उपयोग पनि गर्छौँ। तिनीहरूको उपयोग गर्दै गर्दा हामीले कमसे कम प्रकृतिमा क्षति हुने गरी उपयोग गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले गर्ने विकास पृथ्वीको जुन भूगोल छ त्यसले थेग्न सक्ने होस्, त्यसकोले भार वहन गर्न सक्ने खालको विकास हुनुपर्छ। त्यस्तै यस्ता खालको पूर्वाधारहरू हामीले विकासका पूर्वाधारहरू निर्माणमा ध्यान दिइन्छ दिगो विकास गर्दै गर्दा। अब दिगो विकासको आवश्यकता किन भयो? हामीले विकासहरू गर्दै गर्दा मानवीय जीवनस्तरमा अथवा जीवनशैलीमा सुधार ल्याउनको लागि विकासहरू गर्दै गर्दा दिगो विकासकै अवधारणालाई किन अपनाइयो अथवा हामीले दिगो विकास नै गर्नुपर्छ भनेर किन चाहिँ गर्नु पर्यो भन्ने कुराहरूको लागि दिगो विकासको उद्देश्य के हो अथवा यसको महत्त्व के हो र यसको आवश्यकता के हो भन्ने सबै कुराहरूलाई यसैले समेट्नेछ यही बुँदाहरूले, त्यसको बारेमा चर्चा गरौँ। वातावरणको प्रभावकारी संरक्षण गर्न। अब हामीले दिगो विकासको परिभाषा अथवा अवधारणा बुझ्दै गर्दा हामीले भनिसक्यौँ दिगो विकासले वातावरणको प्रभावकारी संरक्षणमा मद्दत पुर्याउन सक्छ। त्यस्तै अर्को भनेको प्राकृतिक स्रोत साधन जुन छ हामीसँग तिनीहरूको उचित र विवेकशील प्रयोग हुनु पर्यो। प्राकृतिक स्रोत साधनहरू जस्तै खनिजहरूको होला, तिनीहरूको उपयोग गर्दै गर्दा हामीले विवेकशील उपयोग गर्नु पर्यो। पाइयो भन्दैमा जति पनि हामीले उपयोग गर्नु भएन, त्यो तिनीहरूको एउटा सन्तुलित रूपमा उपयोग गर्नु पर्यो, विवेकशील रूपमा विवेक पुर्याएर उपयोग गर्नु पर्यो भन्ने कुराको लागि पनि दिगो विकासको अवधारणाले मद्दत पुर्याउने गर्छ। त्यस्तै सामाजिक सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न, यो भनेको अब विकास हामीले गर्दै गर्दा हाम्रो जुन सम्पदाहरू छ, मन्दिरहरू होलान्, मस्जिदहरू होलान् अथवा ऐतिहासिक स्थलहरू होलान्, सांस्कृतिक अन्य स्थलहरू होलान्, तिनीहरूको सम्पदाहरूको संरक्षण गर्नको लागि पनि हामीलाई दिगो विकासको अवधारणाले मद्दत पुर्याउने गर्छ। त्यस्तै दिगो आर्थिक वृद्धि हासिल गर्न, अब विकास भनिसकेपछि विकासले हाम्रो अर्थतन्त्रमा अथवा आर्थिक अवस्थामा त सुधार हुने भइहाल्यो पनि अब आर्थिक सुधार पनि हाम्रो दिगो हुने भयो। यदि विकास दिगो छ भने आर्थिक वृद्धि जुन हामीले विकासबाट हासिल गर्ने गर्छौँ त्यो आर्थिक वृद्धि पनि दिगो हुने गर्छ। अर्को भनेको भावी पुस्ताको सुन्दर भविष्य सुनिश्चित गर्न। हामीले दिगो विकासको परिभाषामा नै भनेका थियौँ, दिगो विकास भनेको भावी पुस्ताहरूको आवश्यकतालाई, मागलाई पनि मध्यनजर गर्दै गरिएको विकास हो भनेर भनेका थियौँ। अब भावी पुस्ताहरू हामीभन्दा पछाडि आउने जुन पुस्ताहरू छ, हाम्रो छोरा नातिहरूको पुस्ता छ, त्यो पुस्ताहरूको पनि भविष्य एउटा सुन्दर होस् भनेर हामीले त्यसलाई सुनिश्चित गर्नको लागि पनि दिगो विकासको अवधारणाले मद्दत गर्ने गर्छ। त्यस्तै प्रकृति मैत्री विकास अथवा प्रकृतिलाई कुनै पनि हानि नोक्सानी नहुने गरी नेचर फ्रेन्डली भएर गरिएको विकास हो दिगो विकास भनेको। यसले प्रकृति मैत्री विकासको लागि पनि मद्दत पुर्याउने गर्छ। यो बुँदाहरूलाई तपाईँहरूलाई यदि दिगो विकासको उद्देश्य के हो, दिगो विकासको महत्त्व के हो अथवा दिगो विकासको आवश्यकता के हो भन्ने खाले प्रश्नहरू सोध्यो भने यस्ता खाले बुँदाहरू तपाईँहरूले समेट्न सक्नुहुन्छ। अब हामी दिगो विकास प्रवर्धन गर्न अथवा दिगो विकास गर्नको लागि हामीले के कस्ता उपायहरू अपनाउन पर्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। अब दिगो विकासको महत्त्व बुझिसकेपछि हामीले के बुझ्यौँ भन्दा विकास गर्दै गर्दा हामीले विकासका क्रियाकलापहरू, विकासका आयोजनाहरू छनौट गर्दै गर्दा, विकास गर्दै गर्दा त्यो दिगो हुने गरी गर्नुपर्दो रहेछ अथवा दिगो विकासको अवधारणालाई अवलम्बन गरेर विकासहरू गर्नुपर्ने रहेछ भनेर त हामीले बुझिहाल्यौँ। अब दिगो विकास गर्नको लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ भन्ने विषयमा चर्चा गरौँ। एउटा भनेको स्रोत साधनको विवेकपूर्ण प्रयोग गर्नु पर्यो। प्राकृतिक होस्, आर्थिक होस् अथवा हामीसँग विकास गर्नको लागि जे जस्ता स्रोत साधनहरू छन् तिनीहरूको विवेकपूर्ण प्रयोग गर्नु पर्यो। त्यसमा विवेकपूर्ण अथवा विवेक लगाएर सोचेर भावी पुस्ताहरूको आवश्यकतालाई ध्यानमा राखेर कसरी गर्ने भन्ने एउटा प्रपर प्लानिङ गरेर विवेकपूर्ण प्रयोग गर्नु पर्यो स्रोत साधनहरूको। त्यस्तै अर्को भनेको पृथ्वीको जुन भारवाहन क्षमता छ अथवा पृथ्वीको अवस्थाले हाम्रो थेग्न सक्ने जुन अवस्था छ त्योभन्दा धेरै विकास गर्नु भएन र जनसङ्ख्या बिच पनि तालमेल मिलाउनु पर्यो। जनसङ्ख्या हाम्रो एउटा त जनसङ्ख्यालाई पनि व्यवस्थापन गर्नु पर्यो र जनसङ्ख्या कति छ त्यसको आवश्यकता अनुसारको विकास हामीले गर्नु पर्यो। त्यस्तै अर्को भनेको सुशासन कायम गर्नु पर्यो। यदि कुनै देशमा शासक अथवा सरकार यदि सुशासन छ अथवा राम्रो सरकार छ, भ्रष्टाचार नहुने खालको सरकार छ, शासन शैली छ भने त्यसले पनि हाम्रो विकासमा सकारात्मक परिवर्तन ल्याउने गर्छ। किनकि उनीहरूले भनेको एउटा प्रपर प्लानिङ गरेर उचित नीति निर्माण गरेर विकासका आयोजनाहरू सञ्चालन गर्ने गर्छन्, जुन विकासहरू दिगो हुने गर्दछ। त्यसैले एउटा सुशासन प्रवर्धन गर्ने अथवा भ्रष्टाचार मुक्त सरकार निर्माण गर्ने पनि हाम्रो दिगो विकासको प्रवर्धन गर्ने उपायहरू अन्तर्गत नै पर्ने गर्छ। त्यस्तै अर्को भनेको वातावरण संरक्षण र पर्यावरण मैत्री विकास। यो भनेको अब हामीले विकास गर्दै गर्दा वातावरणीय जुन हाम्रो एस्पेक्टहरू छ तिनीहरूमा कमसे कम क्षति हुने गरी तिनीहरूको संरक्षण गर्दै विकास गर्नु पर्यो। पर्यावरण मैत्री हुनु पर्यो हाम्रो विकास भनेको। त्यस्तै विकासको नीति भनेको स्पष्ट हुनु पर्यो, एउटा स्पष्ट विकासको नीति निर्माण गर्नु पर्यो हामीले। अब अन्धाधुन्द बजेट छरेर हाम्रो विकास गर्यो भने त्यो कहिले पनि दिगो हुँदैन। हामीले पहिले नै एउटा स्पष्ट विधान बनायो, स्पष्ट नीति बनायो र त्यहीको अनुसारमा, त्यहीको नीतिको आधारमा हामीले विकासका कार्यक्रमहरू सञ्चालन गर्यौँ भने त्यसले पनि हाम्रो विकास दिगो हुन सक्छ। अर्को भनेको दूरदर्शी नेतृत्व र विकास योजना चयन। अब हामीले दूरदर्शी भन्दै गर्दा भविष्यका पुस्ताहरूको आवश्यकतालाई पनि ध्यानमा राखेर गरिएको विकास हुन्छ दूरदर्शी भनिएको। र दूरदर्शी विकास गर्नको लागि हाम्रो नेतृत्व अथवा जुन बजेटहरू बनाउने, विकासका आयोजनाहरू छनौट गर्ने भनेको हाम्रो सरकारले हो। जुन नेतृत्व छ त्यो पनि दूरदर्शी हुनु पर्यो। उनीहरूले पनि भविष्यको बारेमा सोचेर विकासका क्रियाकलापहरू, विकासका आयोजनाहरू छनौट गर्न सक्ने खालको हुनु पर्यो। यो भनेको हाम्रो दिगो विकास प्रवर्धन गर्ने उपायहरू हुन्। यति कुरा बुझिसकेपछि यो दिगो विकास भन्ने पाठको लागि तपाईँहरूलाई इनफ नै हुन्छ। अब तपाईँहरूले यसबाट बुझ्नुपर्ने भनेको दिगो विकासको अवधारणा बुझ्नु पर्यो अथवा दिगो विकास भनेको के हो, परिभाषा यिनीहरूको त्यो बुझ्नु पर्यो। अर्को दिगो विकासको उद्देश्य, आवश्यकता अथवा महत्त्व भनेको सबै उस्तै उस्तै नै हुन्छ, गर्ने र गर्न भनेर यसरी तपाईँहरूले क्रियापद छुट्याएर यिनीहरूको उत्तरहरू लेख्न सक्नुहुन्छ। यो बुझ्नु पर्यो, उद्देश्य, आवश्यकता, महत्त्व, यो भनेको तपाईँहरूले बुझ्नु पर्यो। त्यस्तै अर्को भनेको हामीले दिगो विकास प्रवर्धन गर्नको लागि, दिगो विकास गर्नको लागि के कस्ता उपायहरू अपनाउन सक्छौँ भन्ने विषयमा ध्यान दिनु पर्यो। यति कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यो बाहेकका जुन अन्य प्रश्नहरू आउन सक्ने सम्भावना हुन्छ त्यो प्रश्नहरू हामी आउने भिडियोहरूमा प्रश्न उत्तर शैलीमा बनाइएको भिडियोमा हामी विस्तृतमा चर्चा गर्नेछौँ। यो भिडियोहरू भनेको तपाईँहरूले जुन पाठमा दिएको टपिकहरू छ, पाठ्यक्रम विकास केन्द्रले निकालेको पाठ्यपुस्तकमा दिएको टपिकहरू छ, त्यहीबाट नै हो हामीलाई परीक्षामा प्रश्नहरू आउने पनि। र हामीले त्यहीमा भएका जुन जुन मुख्य मुख्य टपिकहरू छ, मुख्य मुख्य विषयवस्तुहरू छ, त्यसैको बारेमा हामीले भिडियोहरूमा चर्चा गर्ने गरेका छौँ। पाठ 1 को पनि हामीले त्यही नै गरेको थियौँ।
तपाईहरुलाई आवश्यकता पर्ने भन्दा धेरै पढ्नुभयो भने पनि तपाईहरुको दिमाग एकदम नै जिगज्याग हुन्छ। परीक्षामा आवश्यक पर्ने कुराहरू लिमिटेड रिसोर्सेस राख्नुपर्छ भनेर मैले पहिलो भिडियोमा भनेको थिएँ। लिमिटेड रिसोर्सहरू राखेर तपाईहरुले अध्ययनलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब हामी लगत्तै तेस्रो पाठमा गइहालौँ। तेस्रो पाठको नाम छ नेपालमा सङ्घीयता। सङ्घीयताको चर्चा त अहिले गल्ली गल्ली सडक सडकमा हुने गरेको छ। कसैलाई सङ्घीयता राम्रो भन्छन्, कसैलाई सङ्घीयता नराम्रो भन्छन्। अब सङ्घीयता भन्ने तपाईलाई पाठ पनि यो कक्षा 10 को सामाजिक अध्ययनमा दिएको छ। अब सङ्घीयता भनेको के हो हामीले बुझ्नुपर्ने हुन्छ। तपाईहरुमध्ये धेरैलाई त थाहा नै होला, तर पनि अब सङ्घीयता भनेको के हो त्यो बुझिहालौँ एउटा वाक्यमा। कुनै देशको संविधान बमोजिम दुई वा दुईभन्दा बढी भिन्न तहमा विभाजन गर्ने प्रणाली सङ्घीय शासन प्रणाली अथवा सङ्घीयता हो। अब सङ्घीयता भनेको के रहेछ भन्दा कुनै एउटा देश छ, त्यो देशलाई देशको संविधान अथवा मूल कानुन बमोजिम दुई वा दुईभन्दा बढी स्वायत्त भिन्न तहमा विभाजन गर्ने प्रक्रिया भनेको सङ्घीयता हो। बुझ्नुभयो होइन? अब उदाहरणबाट बुझौँ। जस्तै नेपाल एउटा राष्ट्र हो। नेपाल राष्ट्रलाई पनि हाम्रो 7वटा प्रदेशहरूमा विभाजन गरिएको छ। 7वटा प्रदेशहरू स्वायत्त छन् अथवा उनीहरूले आफ्नो कामहरू आफै गर्न सक्छन्, आफ्नै कानुनहरू निर्माण गरेर काम गर्न सक्छन्। यसरी एउटा देशलाई हाम्रो 7वटा प्रदेशमा विभाजन गरिनु भनेको सङ्घीयता हो। त्यस्तै हाम्रो 753वटा स्थानीय तहहरूमा विभाजन गरिएको छ नेपाललाई। त्यो पनि हाम्रो सङ्घीय शासन प्रणालीको अवधारणा अनुसार नै विभाजन गरिएको हो। यो भनेको हाम्रो सङ्घीयता हो। कुनै एउटा देश छ, स्वायत्त देश छ, त्यो देशलाई हामीले दुई अथवा दुईभन्दा धेरै भिन्न तहमा विभाजन गर्ने प्रक्रिया भनेको सङ्घीयता भयो। बुझ्नुभयो होइन? यदि बुझ्नु भएन भने तपाईँहरूले मलाई मेरो सामाजिक सञ्जालमा पर्सनल्ली जोडिएर तपाईँलाई नबुझेका कुराहरू स्पष्ट रूपमा सोध्न सक्नुहुन्छ। म पक्कै पनि त्यसको जवाफ दिने प्रयत्न गर्नेछु। अब नेपालमा सङ्घीयताको अभ्यास कसरी गरिएको छ भन्ने विषयमा चर्चा गरौँ। मैले भनिहालेँ नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ, 753 स्थानीय तहमा विभाजन गरिएको छ। त्यो भनेको नेपालमा सङ्घीयता अवलम्बन गरिएको छ भन्ने हो। अब विक्रम सम्वत 2065 जेठ 15 गतेदेखि नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गरिएको हो। यो डेट पनि तपाईँहरूलाई याद राख्दा नै हुन्छ। हुन त हामीलाई यो पाठबाट सोधिने छोटो उत्तर आउने प्रश्न भनेको उच्च दक्षता मापन गर्नको लागि सोध्ने गरिन्छ। त्यसैले यस्ता डेटहरू भनेको यो ज्ञान र बोधका कुराहरू हुन्, त्यति धेरै इम्पोर्टेन्ट त होइन, तर पनि सोध्न सक्दैन भन्ने एउटा स्पष्ट आधार छैन, किनकि नेपालमा प्रश्नपत्र निर्माण गर्दा त्यति धेरै हाम्रो स्पेसिफिकेसन ग्रिड अथवा जुन विशिष्टीकरण तालिका छ त्यसको पालना गरेको पनि देखिँदैन कुनै कुनै समयमा। त्यसैले तपाईँहरूले यस्ता साना साना कुराहरू पनि याद राख्नुपर्ने हुन्छ हाम्रो छोटो उत्तर आउने प्रश्नको लागि। नेपाललाई 2065 साल जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गरिएको हो। अब नेपालमा सङ्घीयता कसरी अवलम्बन गरिएको छ भन्ने कुरा बुझ्नको लागि नेपाललाई 7वटा प्रदेशहरूमा विभाजन गरिएको छ। त्यस्तै 753वटा स्थानीय तहहरूमा विभाजन गरिएको छ। अब 7 प्रदेशहरूको आफ्नै व्यवस्थापिका छन्। व्यवस्थापिका भनेको कानुन निर्माण गर्ने जुन संसद छ त्यसलाई हामीले व्यवस्थापिका भन्छौँ, पक्कै पनि थाहा होला तपाईँहरूलाई। जुन संसद छ कानुन निर्माण गर्ने, हरेक प्रदेशको आफ्नै संसद छ र त्यहाँ जनताबाट निर्वाचित सांसदहरू छन् अथवा समानुपातिक प्रणालीबाट चुनिएका सांसदहरू छन्। यसैले 7 प्रदेशहरूको आफ्नै व्यवस्थापिका छ। त्यस्तै 753वटा स्थानीय तहहरू छन्, तिनीहरूको पनि आफ्नै व्यवस्थापिका छ। त्यो भनेको हाम्रो जुन गाउँसभा भन्छौँ गाउँपालिकाहरूको, त्यस्तै नगर उपमहानगर अनि महानगरहरूको नगरसभा भन्छौँ, त्यो भनेको हाम्रो स्थानीय तहहरू 753वटा स्थानीय तहहरूको आफ्नै व्यवस्थापिका छ अथवा कानुन निर्माण गर्ने एउटा संसद छ भन्ने कुरा हो। त्यस्तै नेपालको जुन केन्द्र सरकार छ, केन्द्र सरकारको कुरा गर्ने हो भने अथवा केन्द्रीय सरकारको कुरा गर्ने हो भने त्यसमा हाम्रो दुई सदनात्मक व्यवस्थापिका छ, दुईवटा सदनहरू छन्, संसदीय संसदहरू छन् भनेर बुझ्न सक्नुहुन्छ। एउटालाई हामी प्रतिनिधि सभा भन्छौँ भने अर्को भनेको राष्ट्रिय सभा हो। यो तपाईँहरूको जानकारीको लागि मात्रै हो, मैले यो इन्क्लुड गरेको। तपाईँहरूले यो सङ्घीयता भन्ने पाठमा बुझ्नुपर्ने भनेको नेपालमा कसरी सङ्घीयता अपनाइएको छ भन्ने हो। अब 7वटा प्रदेशहरूमा विभाजन गरिएको छ अनि 753वटा स्थानीय तहहरू छन्, त्यो भनेको सङ्घीय शासन प्रणाली हो। अब नेपालमा सङ्घीयताको कसरी अवलम्बन गरिएको छ भन्ने कुरा सोध्यो भने यिनै कुराहरूलाई तपाईँहरूलाई लेख्ने हो। 7वटा प्रदेशमा विभाजन गरिएको छ, 753वटा स्थानीय तहमा विभाजन गरिएको छ, प्रत्येक प्रदेशको आफ्नै व्यवस्थापिका छन्, प्रत्येक स्थानीय तहको आफ्नै गाउँसभाहरू नगरसभाहरू छन्। त्यस्तै प्रत्येक, अब यहाँ अरू बुँदाहरूतर्फ जाउँ, प्रत्येक तहको आफ्नै क्षेत्राधिकार छन् अथवा प्रत्येक तहहरूले कुन कुन क्षेत्रमा आफ्नो अधिकार छ, कुन कुन क्षेत्रमा काम गर्ने भनेर स्पष्ट रूपमा संविधानको अनुसूचीहरूमा व्यवस्था गरिएको छ। जस्तै प्रदेशले के गर्न पाउने अनि सङ्घले के गर्न पाउने, जस्तै सीमा सुरक्षाका कुराहरू सङ्घले गर्ने होला, अनि जुन विकासका पूर्वाधारहरू निर्माण छन् त्यसमा प्रदेशले गर्न पाउने होला। यसरी हरेक तहहरूको अथवा केन्द्र सरकारको, प्रदेश सरकारको र स्थानीय तहको आफ्नै क्षेत्रको अधिकारहरूको स्पष्ट रूपमा लेखिएको छ, नेपालको संविधानको अनुसूचीहरूमा लेखिएको छ यो कुराहरू। त्यस्तै विभिन्न तहहरू बीचको विवाद निरूपण गर्न अन्तर्प्रदेश परिषदको व्यवस्था गरिएको छ।
अब दुईवटा प्रदेशहरूको बिचमा भएको विवाद अथवा प्रदेश र सङ्घको सरकारको बिचमा अब यस्तै आफ्नो क्षेत्राधिकारहरू, यो त हाम्रो क्षेत्राधिकार भित्र पर्ने काम हो, हामीले गर्न पाउनुपर्छ, यो त हाम्रो क्षेत्रभित्र पर्ने अधिकार हो, यो हामीले गर्न पाउनुपर्छ भनेर जुन समय समयमा विवादहरू भएको तपाईँहरू समाचारहरू पनि पढ्नुहुन्छ होला। त्यो विवादहरूको निरूपण गर्न अथवा त्यो विवादहरूलाई कम गर्न, विवादहरूलाई मिलाउनको लागि हाम्रो अन्तर प्रदेश परिषद भन्ने एउटा परिषदको पनि निर्माण गरिएको छ। यो पनि हाम्रो सङ्घीय शासन प्रणालीकै आधारमा बनाइएको हो। आफ्नै क्षेत्राधिकार र विभाजन गरिए पनि सन्तुलित सम्बन्ध कायम गरिएको हुन्छ अथवा सबै तहहरूलाई विभाजन त गरिएको छ, विभाजन गरे पनि उनीहरूको जुन क्षेत्राधिकार आफ्नै छ, स्थानीय तहले यो काम गर्न पाउने, सङ्घले यो काम गर्न पाउने भनेर जुन क्षेत्राधिकारहरू विभाजन गरिएको छ, गरिए पनि हाम्रो एउटा सन्तुलित सम्बन्ध भन्ने कायम हुन्छ हरेक तहहरूमा। अब केन्द्र सरकार र प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय, अनि प्रदेश र स्थानीय, अनि प्रदेशहरू बिचमा, स्थानीय तहहरूको बिचमा एउटा स्पष्ट सम्बन्धहरू कायम गरिएको हुन्छ, जसले हामीलाई राष्ट्रिय एकताको लागि मद्दत पुर्याएको हुन्छ। अब नेपालमा हामीलाई सङ्घीयताको कुरा गर्दै गर्दा नेपाललाई 7वटा प्रदेशमा छुट्याइएको छ, 753वटा स्थानीय तहमा छुट्याइएको छ भन्ने कुरा बुझ्दै गर्दा हामीलाई यो विभाजन गर्न किन आवश्यकता पर्यो त? यो विभाजन गर्नुको अर्थ चाहिँ के हो? एउटा देश, सिङ्गो देश छँदै थियो, नेपाल छँदै थियो, हुँदाहुँदै हामीले तिनीहरूलाई किन त्यति धेरै प्रदेशहरूमा, स्थानीय तहहरूमा बाँड्नु परेको, किन टुक्र्याउनु परेको भन्ने विषयमा अब यसको आवश्यकता बुझौँ। सङ्घीयता हाम्रो देशको लागि अथवा विश्वका अन्य जुनसुकै देशहरूको लागि सङ्घीयता किन आवश्यक पर्छ भन्ने विषयमा चर्चा गरौँ। स्रोत साधनहरूको उचित बाँडफाँड र परिचालन गर्न अथवा हामीसँग जुन आर्थिक स्रोत साधनहरू, प्राकृतिक स्रोत साधनहरू छन् विकास गर्नको लागि, त्यो स्रोत साधनहरूको उचित बाँडफाँड र परिचालन गर्नको लागि सङ्घीयताको आवश्यकता परेको हो। जस्तै हरेक स्थानीय तहहरूमा विभाजन गरिसकेपछि स्थानीय तहहरूमा भएका जुन स्रोत साधनहरू छन् त्यसको उपयोग स्थानीय तहले गर्न पाउने भयो। त्यस्तै अब अर्को पोइन्टमा जाउँ, त्यसपछि तपाईँहरूले स्पष्ट रूपमा बुझ्नुहुनेछ। समानुपातिक र सन्तुलित विकास गर्न। समानुपातिक र सन्तुलित भन्ने यो दुईवटा शब्दहरूको अर्थ बुझ्नुभयो भने यसको यो बुँदाको अर्थ पनि बुझ्नुहुन्छ। अब समानुपातिक रूपमा जस्तै मैले अघि पनि भनेको थिएँ, नेपालको दुईवटा प्रदेशहरूमा एउटा प्रदेश अलिक कम विकसित छ, अर्को भनेको अलिक बढी विकसित छ। अब यो जुन यस्तो असन्तुलनको अवस्था छ त्यसलाई सन्तुलित अवस्थामा ल्याउनको लागि पनि सङ्घीयताको आवश्यकता पर्ने गर्छ। किनकि यदि सुदूरपश्चिम प्रदेश र मधेस प्रदेश दुईवटा प्रदेशहरू छुट्टा छुट्टै प्रदेशहरू छन् भने मधेस प्रदेशले आफ्नो आवश्यकता अनुसारका नीति नियमहरू आफै बनाएर त्यही अनुसारका विकास आयोजनाहरू सञ्चालन गर्न सक्ने भयो। त्यस्तै सुदूरपश्चिम प्रदेशले त्यही अनुसारको आफ्नो आवश्यकताहरू पहिचान गरेर त्यही अनुसारको विकास आयोजनाहरू सञ्चालन गर्न सक्ने भयो। त्यस्तै सङ्घले जुन अनुदानहरू दिन्छ अथवा सङ्घबाट बजेटहरू, पैसाहरू प्रदेशहरूलाई दिइने गर्छ अनुदान स्वरूप, त्यो पैसाहरू यदि मधेस प्रदेश बढी विकसित छ भने त्यसलाई कम दिने, अनि सुदूरपश्चिम प्रदेश कम विकसित छ भने त्यसलाई बढी दिने, अथवा सुदूरपश्चिम प्रदेश बढी विकसित छ भने त्यसलाई कम दिने, मधेस प्रदेश कम विकसित छ भने त्यसलाई बढी अनुदान स्वरूप पैसाहरू दिने। यसरी हाम्रो विकासलाई एउटा सन्तुलित अवस्थामा ल्याउन पनि हाम्रो सङ्घीयताले मद्दत पुर्याउने गर्छ। त्यसले सङ्घीयताको आवश्यकता परेको हो। अर्को अब देशलाई 753वटा स्थानीय तहमा विभाजन गरिसकेपछि हरेक स्थानीय तहहरूमा आफ्नै प्राकृतिक स्रोत साधनहरू छन्। जस्तै एउटा स्थानीय तहमा दाङको बङ्गलाचुली गाउँपालिकामा खनिजको सम्भावना छ होला भने रोल्पाको सुनिल स्मृति गाउँपालिकामा अन्य स्रोत साधनहरू हुन सक्छ। त्यस्ता खाले स्रोत साधनहरूको आफ्नै स्थानीय तहहरूले त्यो स्रोत साधनहरूलाई आफ्नै नीतिहरू निर्माण गरेर तिनीहरूको अधिकतम परिचालन गर्न सक्ने भयो। त्यसैले स्थानीय स्रोत साधनहरूको अधिकतम परिचालन गर्न अथवा उपयोग गर्नको लागि पनि हाम्रो सङ्घीयताको आवश्यकता परेको हो। अर्को भनेको केन्द्रमुखी र केन्द्रको निर्भरताको अवस्थालाई कम गर्न अथवा एउटा सामान्य विकासको आयोजना सञ्चालन गर्न पनि हामीलाई केन्द्रकै मुख ताक्नुपर्ने, केन्द्रकै भर पर्नुपर्ने जुन एउटा बाध्यता थियो, सामान्य कामको लागि पनि, सामान्य विकास आयोजनाको लागि पनि हामी केन्द्रमै धाउनुपर्ने, केन्द्र सरकारकै आश राखेर बस्नुपर्ने जुन अवस्था थियो, त्यसको आवश्यकता कम गर्न हामीले सङ्घीयताको आवश्यकता पर्यो। अथवा एउटा सामान्य एउटा हामीलाई एउटा पानी धारा अथवा पानीको टङ्की निर्माण गर्नु छ भने अब त हाम्रो त्यो काम त स्थानीय सरकारले गर्न सक्ने भयो। यसरी हरेक कुराको लागि केन्द्रकै मुख ताक्ने अथवा केन्द्रकै भर पर्नुपर्ने जुन एउटा प्रवृत्ति थियो त्यसमा कमी ल्याउनको लागि पनि हामीलाई सङ्घीयताको आवश्यकता परेको हो। त्यस्तै अर्को भनेको विकासको प्रतिफलको सन्तुलित विकास गर्न भनेको छ, सन्तुलित बाँडफाँड गर्न होला यो। अब जुन विकासको प्रतिफल छ, विकास स्वरूप हाम्रो जुन फाइदाहरू प्राप्त गरेका छौँ, अर्थोपार्जनहरू गरेका छौँ, देशको जुन ढुकुटीमा पैसाहरू जम्मा भएको छ तिनीहरूको एउटा बाँडफाँड गर्नको, सन्तुलित रूपमा बाँडफाँड गर्नको लागि पनि आवश्यकता परेको हो। जस्तै दुईवटा प्रदेशहरूको बिचमा मैले सुरुमा धेरैपल्ट भनिसकेँ, दुईवटा प्रदेशहरूमध्ये अब कम विकसित प्रदेशलाई बढी अनुदान दिएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई पनि एउटा सन्तुलित अवस्थामा ल्याउनको लागि हाम्रो सङ्घीयताको आवश्यकता परेको हो, जसले गर्दा समाजमा अथवा देशमा क्षेत्रीय र आर्थिक असमानता जुन छ त्यसमा कमी आउन सक्छ। अर्को भनेको समावेशी लोकतन्त्र। समावेशी लोकतन्त्रको लागि पनि हाम्रो सङ्घीयताको आवश्यकता छ, किनकि समावेशी भनिसकेपछि हाम्रो जुन अब एउटा प्रदेशमा एउटा छुट्टै जात जाति अथवा धर्मका मान्छेहरू बसोबास गर्छन् भने अर्को प्रदेशमा अर्को जात जाति र भाषाभाषी धर्मका मान्छेहरू बसोबास गर्छन्। त्यसले गर्दा एउटा समावेशिताको अवधारणा पनि अवलम्बन भएको देख्न सकिन्छ। त्यस्तै प्रशासनिक कार्यहरूको लागि केन्द्रमा भार कम गर्न अथवा केन्द्र सरकारले पहिला सङ्घीयता अवलम्बन नगर्दासम्म 2072 सालको संविधानले हाम्रो जुन सङ्घीयताको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयन गर्यो, त्योभन्दा पहिला हाम्रो जुन सामान्य प्रशासनिक कामकाजहरू छ, जस्तै नागरिकता बनाउने होस्, जन्मदर्ता बनाउने होस् अथवा जुनसुकै कामको लागि हाम्रो केन्द्र सरकारले नै काम गर्ने गर्थ्यो। केन्द्रीय सरकारबाट नै कर्मचारीहरू परिचालित हुन्थे, उनीहरूलाई कर्मचारीहरूलाई तलब दिने काम पनि केन्द्र सरकारले गर्थ्यो। त्यस्तै कार्यालयहरूको सञ्चालनदेखि लिएर सबै जिम्मा भनेको केन्द्र सरकारकै हुन्थ्यो। अब केन्द्र सरकारमा जुन अनावश्यक भार छ त्यसलाई कम गर्नको लागि हाम्रो सङ्घीयताको आवश्यकता परेको हो। किनकि अहिले तपाईँहरू हेर्नुहुन्छ भने सङ्घीयता कार्यान्वयन भइसकेपछि, लागू भइसकेपछि यो सामान्य प्रशासनिक कामहरू, जन्मदर्ता बनाउने होस्, विवाह दर्ता बनाउने होस् अथवा सामान्य सिफारिसका कुराहरू होस्, त्यस्तै नागरिकताको सिफारिसको कुराहरू होस्, यो भनेको हाम्रो स्थानीय तहहरूले नै आफै गर्ने गर्छ, जसले गर्दा केन्द्र सरकारमा प्रशासनिक कामहरूको एउटा भार कम भएको छ। यसको लागि पनि सङ्घीयताको आवश्यकता परेको हो भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै आर्थिक, सामाजिक र क्षेत्रीय विवाद र विभेद कम गर्न, जुन विवाद छ आर्थिक रूपमा एउटा देश चाहिँ कम विकसित, अर्को भनेको बढी विकसित, त्यस्तै सामाजिक कुराहरू छन्। अनि यसमा अब क्षेत्रीय विवाद र विभेदलाई कम गर्नको लागि पनि सङ्घीयता आवश्यकता परेको हो। यसैको बारेमा मैले तपाईँहरूलाई धेरैपल्ट भनिसकेँ, त्यही कुराहरूलाई अब नदोहोऱ्याइराखौँ। अब यिनीहरू जुन नेपालमा तीन तहको सरकारहरू छन् सङ्घीयताको अवधारणा अनुसार, एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ र एउटा अर्को स्थानीय सरकार छ। यिनीहरूको अब कामकाजहरू छुट्याइएको हुन्छ। संविधानले स्पष्ट रूपमा यिनीहरूको क्षेत्राधिकार अथवा यिनीहरू कुन तहले कुन क्षेत्रमा आफूले काम गर्न पाउने भनेर स्पष्ट रूपमा छुट्याइएको हुन्छ। तिनीहरूको अब तिनीहरूमध्ये हामीले मेन मुख्य रूपमा याद राख्नुपर्ने कुराहरू हेरौँ। सङ्घीय सरकारको मुख्य कामहरू भनेको, यो बाहेकका थुप्रै कामहरू पनि संविधानको अनुसूचीहरूमा लेखिएको छ, तर सङ्घीय सरकारको मुख्य काम भनेको एउटा सीमा सुरक्षाको काम हो। सीमा सुरक्षाको काम देशको अन्य प्रदेशहरूले गर्न पाउँदैन, स्थानीय तहहरूले गर्न पाउँदैन। सीमा सुरक्षा गर्ने काम भनेको सङ्घीय सरकारको हो। त्यस्तै राष्ट्रिय अर्थनीति, देशको समग्र अर्थनीतिको निर्माण गर्नको लागि सङ्घीय सरकारको एउटा क्षेत्राधिकार स्पष्ट तोकिएको हुन्छ। त्यस्तै परराष्ट्र र कूटनीतिक पक्षहरूको मा काम गर्ने पनि सङ्घीय सरकारले नै हो। अन्य देशहरूसँग कसरी सम्बन्ध राख्ने, अनि उनीहरू छिमेकी देश लगायत अन्य तेस्रो मुलुकहरूसँग कस्तो खालको सम्बन्ध राख्ने भन्ने जस्ता कूटनीतिक पक्षहरू छन्, परराष्ट्र पक्षहरू छन्, त्यसमा पनि सङ्घीय सरकारले नै काम गर्ने गर्छ। त्यस्तै प्रदेश र स्थानीय तहको काम भनेको प्रदेशको आफ्नो आवश्यकता अनुसार स्वास्थ्य, खानेपानी, शिक्षा, विद्युत लगायतका जुन विकासका पूर्वाधारहरू छन् तिनीहरूमा विकास नीतिहरू निर्माण गरेर त्यही अनुसारको विकासका पूर्वाधारहरू निर्माण गर्नको लागि विकास आयोजनाहरू सञ्चालन गर्ने काम भनेको प्रदेश र स्थानीय तहहरूको मुख्य रूपमा। अब यो बाहेक पनि थुप्रै कामहरू यो प्रदेश, स्थानीय र सङ्घीय सरकारहरूको छन्। त्यस्तै यिनीहरूले सबैले गर्न पाउने गरी साझा कार्यसूचीहरूको पनि व्यवस्था संविधानमा गरिएको छ। यदि तपाईँहरूसँग समय छ भने त्यो कुराहरूलाई संविधानको पानाहरू पल्टाएर स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले मुख्य रूपमा याद राख्नुपर्ने कुराहरू भनेको यिनै हुन्, मैले लेखेका कुराहरू नै हुन्। अब हामीले सङ्घीयता भनेको के हो त्यो पनि बुझ्यौँ, सङ्घीयता किन आवश्यक रहेछ भन्ने पनि बुझ्यौँ, नेपालमा सङ्घीयताको अवलम्बन गरिएको छ भनेर पनि बुझ्यौँ। अब यो सङ्घीयता एउटा स्पष्ट रूपमा सफल रूपमा कार्यान्वयन गर्नको लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ भन्ने विषयमा चर्चा गरौँ। सङ्घीयतालाई हामीले सफल रूपमा कार्यान्वयन गर्नको लागि एउटा भनेको अधिकारको स्पष्ट विभाजन हुनु पर्यो। हाम्रो संविधानमा तीन तहका सरकारहरूको अधिकारहरूको स्पष्ट विभाजन गरिएको छ, तर पनि कहिलेकाहीँ यस्ता अधिकार क्षेत्रकै कुरालाई लिएर विवादहरू भएको हामी देख्न सक्छौँ। जस्तै काठमाडौँ महानगरपालिका भनेको एउटा स्थानीय तह र सङ्घीय सरकार अन्तर्गत रहेको भौतिक पूर्वाधार निर्माण जुन मन्त्रालय छ, सङ्घीय सरकार अन्तर्गतको मन्त्रालय, त्यो मन्त्रालय बिचमा अब सडक कसले बनाउने, कसले बनाउने सडक हो भनेर हामीले विवाद भएको देख्न सकेका थियौँ। यस्ता खाले विवादहरूलाई कम गरेर एउटा अधिकारको स्पष्ट रूपमा विभाजन हुनुपर्यो। यो काम चाहिँ स्थानीय तहले गर्ने हो, यो काम सङ्घले गर्ने हो, यो काम चाहिँ दुईजनै मिलेर गर्ने हो भनेर एउटा अधिकारको स्पष्ट विभाजन भयो भने हामीले सङ्घीयतालाई स्पष्ट रूपमा अथवा सफल रूपमा कार्यान्वयन गर्न सक्छौँ। अर्को भनेको प्रभावकारी विवाद निरूपण संयन्त्र, त्यो भनेको अब दुईवटा प्रदेशहरू बिच होस् अथवा सङ्घ र प्रदेश बिच होस् अथवा स्थानीय तह र सङ्घ बिच होस्, यसरी जुन अन्तर तहहरूमा एउटा तह र अर्को तहको बिचमा विवादहरू छन् त्यो विवादहरूलाई कम गर्नको लागि, त्यो विवादहरूको समाधान गर्नको लागि, तिनीहरूको एउटा विवाद नहुने अवस्था सिर्जना गर्नको लागि हाम्रो एउटा विवाद निरूपण संयन्त्रहरू प्रभावकारी रूपमा स्थापना हुनु पर्यो। अब विवाद निरूपण गर्ने भनेको एउटा देशको न्यायपालिकाले हो, न्याय सम्बन्धी अब अदालतहरूले हो। अर्को भनेको जुन अन्तर प्रदेश परिषदको स्थापना गरिएको छ भनेर मैले भनेको थियो। त्यस्ता खाले जुन विवाद निरूपणका संयन्त्रहरू छन् तिनीहरूलाई प्रभावकारी बनाउनु पर्यो। त्यस्तै अर्को भनेको प्रदेश र स्थानीय तहको क्षमता विकास गर्नु पर्यो। जुन पहिला हाम्रो सबै कुराहरूको लागि केन्द्रमा मुख ताक्नुपर्ने प्रवृत्ति थियो, अहिले सङ्घीयता आइसकेपछि पनि धेरै कुराहरूमा हामी सङ्घकै भर पर्नुपर्नेछ। त्यसको कारण भनेको प्रदेश र स्थानीय तहहरू सक्षम छैनन् उनीहरू काम गर्नको लागि। त्यसैले प्रदेश र स्थानीय तहहरूको क्षमताहरू बेला बेलामा सङ्घीय सरकारको मार्फत प्रदेश र स्थानीय तहहरूको क्षमता विकासका कार्यक्रमहरू पनि सञ्चालन हुनु पर्यो। त्यस्तै अर्को भनेको एक तहले अर्को तरिका तहको अधिकारमा हस्तक्षेप गर्नु भएन। जस्तै सीमा सुरक्षा गर्ने काम सङ्घ सरकारको हो भने अब सीमातर्फ अवस्थित एउटा स्थानीय तहले सीमा सुरक्षा सम्बन्धी कामहरू गर्नु भएन, अधिकारमा हस्तक्षेप गर्नु भएन। त्यस्तै यदि सडक विभाग अन्तर्गत नपर्ने एउटा बाटो स्थानीय तहले पिच गर्न लागेको छ भने अब त्यसमा विवाद गरेर पिच गर्न पाइँदैन, यो बाटोलाई चौडा बनाउन पाइँदैन, काठमाडौँमा न्यु रोडको बाटोलाई चौडा गर्न पाइँदैन भनेर यसरी जुन हस्तक्षेपहरू हुने गरेको छ एउटा तहको अधिकारमा अर्को तहले जसरी हस्तक्षेपहरू गर्ने गरेको छ त्यसमा पनि कमी ल्याउनु पर्यो। यसरी चाहिँ हामीले सङ्घीयताको एउटा प्रभावकारी कार्यान्वयन गर्न सक्छौँ। अब यसबाट तपाईँहरूलाई परीक्षामा सोध्न सकिने भनेको महत्त्वपूर्ण प्रश्नहरू म तपाईँहरूलाई भनिदिएँ। एउटा भनेको नेपालमा सङ्घीयताको आवश्यकता किन भयो भन्ने कुरालाई एउटा यसलाई बुझ्न सक्नुहुन्छ। त्यस्तै नेपालमा सङ्घीयताको कार्यान्वयन पक्षलाई सुधार ल्याउनको लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ भन्ने कुराहरू सोध्न सक्छ अथवा अन्य प्रश्नहरू पनि सोध्न सकिन्छ। अब अन्य प्रश्नहरू कसरी सोधिन्छ भन्ने कुराको लागि त हामी मोडेल क्वेसन र त्यसको बारेमा चर्चा गर्ने नै छौँ। तर पनि तपाईँहरूले आजको भिडियोमा सङ्घीयताको बारेमा पक्कै पनि विस्तृत रूपमा बुझ्नुभयो भन्ने आशा राखेको छु। अब हामी चौथो पाठमा गइहालौँ। चौथो पाठको नाम छ राष्ट्रिय गौरवका आयोजनाहरू। हामीले एकाइ एकको बारेमा विस्तृतमा चर्चा गर्दै गर्दा राष्ट्रिय गौरव भन्ने कुरा बुझेका थियौँ। नागरिक अथवा देशका जनताहरूले एउटा गर्व गर्न सक्ने खालको देशको पक्षहरू भनेको राष्ट्रिय गौरव हो भनेर हामीले बुझेका थियौँ। अब राष्ट्रिय गौरवका आयोजनाहरूको कुरा गरिएको छ। आयोजना भन्दैमा यहाँ स्पष्ट रूपमा विकासका आयोजना भन्ने हुन्छ यसको अर्थ। अब हामीले राष्ट्रिय गौरवका आयोजनाहरू बुझ्नुभन्दा पहिला विकास आयोजना भनेको के हो त्यो बुझौँ। एक वाक्यमा विविध लक्ष्य प्राप्तिका लागि निश्चित समयावधिभित्र सम्पन्न गर्ने गरी सञ्चालन गरिने विकास सम्बन्धी कार्यक्रमहरू भनेको विकास आयोजनाहरू हुन्। अथवा जुन हामीले विकासको कुरा गऱ्यौँ, मानव विकासको कुराहरू, देशका जनताहरूको जुन स्वास्थ्य छ, शिक्षा छ, रोजगारी छ, तिनीहरूको अवस्थामा सुधार ल्याउनको लागि अथवा एउटा यति सुधार चाहिँ हामीले ल्याउने हो है भनेर एउटा लक्ष्य राख्ने अनि त्यो लक्ष्य प्राप्ति गर्नको लागि हामीले जुन विकासका कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यो भनेको विकास आयोजनाहरू हुन्। यस्ता आयोजनाहरू स्रोत साधन तथा जनशक्तिको योजनाबद्ध उपयोग गरिन्छ अथवा यस्ता विकासका आयोजनाहरूमा एउटा स्पष्ट रूपमा स्रोत साधन अथवा बजेट छुट्याइएको हुन्छ र त्यही बजेट अनुसार हाम्रो जनशक्तिहरू, कामदारहरूले काम गरेर हामीले विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ। एउटा योजनाबद्ध हुन्छ। हाम्रो देशमा हरेक वर्ष योजनाहरू बनाइन्छ। योजना आयोग र नेपाल सरकारले मिलेर योजनाहरू, बजेटहरू बनाउने गर्छन् र त्यही योजनाहरू अनुसार नै हाम्रो विकासका कार्यक्रमहरू सञ्चालन हुने गर्छन्, विकासका आयोजनाहरू सञ्चालन हुने गर्छन्। केन्द्र, प्रदेश र स्थानीय तहबाट विकास आयोजनाहरू सञ्चालित हुन्छन् अथवा केन्द्र सरकारको आफ्नै विकासका आयोजनाहरू हुन्छन् भने प्रदेश सरकारले आफ्नै विकासका आयोजनाहरू सञ्चालन गरेको हुन्छ। त्यस्तै हरेक स्थानीय तहहरूले आफ्नै विकासका आयोजनाहरू सञ्चालन गरेका हुन्छन्। अब बुझौँ हामी राष्ट्रिय गौरवका आयोजना भनेको के हो। जुन विकासका आयोजनाहरू र राष्ट्रिय गौरव भन्ने कुरा चाहिँ तपाईँहरूले पहिलो एकाइमा बुझ्नुभयो। त्यस्तै विकास आयोजना भन्ने हामीले भर्खरै डिस्कस गर्यौँ। अब त्यो दुईवटाहरूलाई जोडेर तपाईँहरूले राष्ट्रिय गौरवका आयोजनाको डेफिनेसन अथवा परिभाषा बनाउन सक्नुहुन्छ। राष्ट्रिय पहिचान कायम गर्ने तथा ठूलो सङ्ख्यामा जनता लाभान्वित हुने गरी केन्द्र सरकारले सञ्चालन गर्ने ठूला विकासका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। अथवा जुन देशको एउटा राष्ट्रिय पहिचान कायम गर्ने कुरा छ, जनताहरूले गर्व गर्न सक्ने एउटा कुराहरू छ, त्यस्ता खाले कुराहरूमा एउटा ठूलो सङ्ख्यामा जनता, धेरै जनताहरू लाभान्वित हुने अथवा धेरै जनताहरूले फाइदा लिन पाउने गरी जुन एउटा विकासको आयोजनाहरू सञ्चालन हुने गर्छ, त्यस्ता खाले विकासका आयोजनाहरू भनेका राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। र राष्ट्रिय गौरवका आयोजनाहरू केन्द्र सरकारले सञ्चालन गर्ने गर्छ। हामीले भर्खरै भनेका थियौँ, तिनै तहका सरकारहरूको आफ्नै विकासका आयोजनाहरू हुन्छन् भनेका थियौँ। अब जुन तिनीहरूमध्ये जुन राष्ट्रिय गौरवका ठूला आयोजनाहरू छन् त्यो आयोजनाहरू सञ्चालन गर्ने काम चाहिँ केन्द्र सरकारले गर्ने गर्छ। र एउटा कुरा तपाईँहरूको लागि, जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन्, हामीले यदि केन्द्र सरकारले सञ्चालन गरेको छ र त्यसबाट धेरै जनताहरू लाभान्वित हुने ठुला विकासका आयोजनाहरू छन् भने हामीले त्यसलाई सिधै राष्ट्रिय गौरवका आयोजना भनेर यसलाई यो चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजना हो है भनेर हामीले आफैले भन्नु मिल्दैन। नेपाल सरकारले नै हामीले यो विकासको आयोजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्ने भनेर मन्त्री परिषद अथवा नेपाल सरकारले नै निर्णय गरेर छुट्याएको हुन्छ राष्ट्रिय गौरवका आयोजनाहरू भनेर। त्यो कुरा चाहिँ याद राख्नुहोला।
राष्ट्रिय गौरवका योजनाहरूले मुलुकको आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउने गर्छ अथवा जुन राष्ट्रिय गौरवका आयोजनाहरू हामीले भर्खरै कुरा गऱ्यौँ त्यसले देशकै समग्र आर्थिक रूपान्तरण अथवा त्यसले गर्दा देशमा अर्थोपार्जनका कुराहरू धेरै हुने भयो, देशमा त्यसबाट धेरै पैसा कमाइने भयो भनौँ न, सामान्य अर्थमा आर्थिक रूपान्तरण हुने भयो, जनताहरूले रोजगारी पाउने भए। अनि यसरी चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूले देशको समग्र आर्थिक विकासमा देशलाई धनी देश बनाउनको लागि महत्त्वपूर्ण योगदानहरू पुर्याउने गर्दछ भनेर हामी बुझ्न सक्छौँ राष्ट्रिय गौरवका आयोजनाहरूले। अब तपाईँहरूले आफ्नो टेक्स्ट बुकमा, सिडिसीको टेक्स्ट बुकमा हेर्नुहुन्छ भने अथवा पाठ्यक्रम विकास केन्द्रले निकालेको जुन हाम्रो पाठ्यपुस्तक छ त्यसमा हेर्नुहुन्छ भने हामीलाई अहिलेसम्म जम्मा जम्मी 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा दिएको छ। अब 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँहरू सरसर्ती हेर्न सक्नुहुन्छ, नामहरू यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको राष्ट्रिय योजना आयोगले प्रकाशन गरेको जुन प्रतिवेदन छ त्यसमा देखाइएको हो। अब यसमा नामहरू सरसर्ती हेर्नुहुन्छ भने एउटा हाम्रो मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल राजमार्ग छ, त्यसलाई हामी राष्ट्रिय गौरवको आयोजना मानिएको छ। नेपाल सरकारले त्यसलाई राष्ट्रिय गौरवको आयोजनाको महत्त्व दिएको छ। त्यस्तै हुलाकी राजमार्ग अनि अर्को यो यिनीहरू सरसर्ती हेर्न सक्नुहुन्छ तपाईँहरू नामहरू। यहाँ महत्त्वपूर्ण भनेको एउटा पुष्पलाल अथवा मध्य पहाडी राजमार्ग भनेको एउटा महत्त्वपूर्ण छ। अर्को भनेको हुलाकी राजमार्ग अध्ययन अति नै महत्त्वपूर्ण एउटा विकास आयोजना हो। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग जुन फास्ट ट्र्याकको कुरा छ, तपाईँहरू धेरैले यसको बारेमा युट्युबमा भिडियोहरू पनि हेर्नुभएको होला। नेपालको एकदम नै ध्यान सबै जनताहरूले चासो राखेको एउटा विकासको आयोजना हो यो काठमाडौँ तराई मधेस द्रुत मार्ग भन्ने। त्यस्तै यिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्माणका कुराहरू छन्, यो त अहिले सम्पन्न भइसक्यो, त्यही पनि यिनीहरूलाई पनि हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरूभित्र राखिएको छ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मैले अघि छलफल गरेको थिएँ, निजगढ बाराको निजगढमा बन्न लागेको विमानस्थल, यसलाई पनि हाम्रो राष्ट्रिय गौरवको आयोजनाभित्र राखिएको छ। त्यस्तै यिनीहरू यो नामहरू तपाईँहरू सरसर्ती हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको राष्ट्रपति चुरे संरक्षणको कार्यक्रम छ, यो पनि तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण कुरा हो। यो भनेको हाम्रो 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू, यो विकासका आयोजनाहरूलाई नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू भनेर मान्यता दिएको छ। अब त्यो मध्ये तपाईँहरूले केही कुनै मैले अघि भनेको जस्तै महत्त्वपूर्ण कुनै कुनै विकासका आयोजनाहरू अथवा राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो मध्ये तपाईँहरूलाई सिडिसीले अथवा पाठ्यक्रम विकास केन्द्रले टेक्स्ट बुकमै अथवा पाठ्यपुस्तकमै योको बारेमा विस्तृतमा अध्ययन गर्नु भनेर बुकमै दिएका आयोजनाहरूको बारेमा हामीले विस्तृतमा चर्चा गरौँ। पहिलो आयोजना भनेको पुष्पलाल मध्य पहाडी लोकमार्ग जुन छ यो हो। अब यो भनेको 2068-69 सालदेखि राष्ट्रिय गौरवको आयोजनाका रूपमा सञ्चालन भएको हो। अब जुन यो राजमार्ग छ, मध्य पहाडी राजमार्ग छ, जुन यो पूर्व पश्चिम पहाडको इलाका हुँदै पहिला भनेको एउटा हाम्रो महेन्द्र राजमार्ग थियो पूर्वदेखि पश्चिम जोड्ने, अनि यो चाहिँ हाम्रो पहाड हुँदै जस्तो यो नेपालको नक्सा यहाँ छ भने यो जुन हाम्रो पहिलेको महेन्द्र राजमार्ग थियो अथवा पूर्व पश्चिम राजमार्ग थियो त्यो भनेको यहाँ हाम्रो तराई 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 हुँदै गएको छ, एक दुईवटा अथवा दुई चारवटा पहाडका जिल्लाहरूलाई पनि छोएको छ। त्यस्तै यो मध्य पहाडी लोकमार्ग भनेको पनि नेपालको पूर्व र पश्चिमलाई जोड्ने राजमार्ग हो र यो भनेको हाम्रो देशको केन्द्रतिर तर्फबाट अथवा पहाडी भूभागहरू हुँदै पूर्व र पश्चिमलाई जोड्ने काम गरेको छ पुष्पलाल राजमार्गले। अब यसको लागि यसको विस्तृत विषयमा तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। यहाँ पूर्वमा पाँच थरको बियो भन्ज्याङदेखि पश्चिममा बैतडी जिल्लालाई जोड्ने एउटा यो लोकमार्ग हो। यसको अन्य डिटेल्सहरू यहाँ दिएको छ। यसले गर्दा मध्य पहाडी लोकमार्गले हाम्रो देशको आर्थिक, सामाजिक र सांस्कृतिक तथा पर्यटकीय शैक्षिक सुधारहरू हुने अपेक्षाका साथ यसलाई हामीले राष्ट्रिय गौरवका आयोजनामा समावेश गरेर त्यही अनुसारका बजेटहरू अथवा योजनाहरू, पैसाहरू छुट्याइएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण भनेको भेरी बबई डाइभर्जन बहुउद्देशीय आयोजना, यो पनि एउटा राष्ट्रिय गौरवको आयोजना हो। यस आयोजनाबाट भेरी नदीको पानीलाई सुर्खेतको जहरमा बाँध बाँधी सुरुङ मार्फत नदीमा खसाइने एउटा ऊ छ। यो भनेको यसले भेरी नदी बबई डाइभर्जन बहुउद्देशीय आयोजना भनेको बहुउद्देश्य भनेको यसका दुईवटा उद्देश्यहरू छन्। एउटा उद्देश्य भनेको यसबाट विद्युत उत्पादन गर्ने, 48 मेगावाटको विद्युत उत्पादन गर्ने र विद्युत उत्पादन गरिसकेपछि जुन पानी बगेर जान्छ त्यो पानीलाई चाहिँ हामीले सिँचाइमा उपयोग गर्ने भनेर यो एउटा आयोजना छ। यसलाई पनि हाम्रो राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ। त्यस्तै अर्को भनेको हुलाकी राजमार्ग छ। हुलाकी राजमार्ग भनेको पनि हाम्रो एउटा महत्त्वपूर्ण राजमार्ग हो, एउटा बुझौँ न हाइवे हो, नेसनल हाइवे हो। नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने यस आयोजनाको लक्ष्य छ। यो पनि पूर्वको झापादेखि पश्चिममा कञ्चनपुरलाई जोड्ने एउटा राजमार्ग हो, पूर्व पश्चिम जोड्ने राजमार्ग हो यो। यसलाई पनि हाम्रो 2068-69 देखि नै राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको थियो। यसको पनि कुल लम्बाइ, हुलाकी राजमार्गको कुल लम्बाइ भनेको 1792.42 किलोमिटर रहेको छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण विकासको आयोजना, राष्ट्रिय गौरवको आयोजना भनेको पशुपति क्षेत्र विकास कोष छ। अब पशुपति र त्यसको आसपासको क्षेत्रहरू जुन छन्, अब त्यसको विकासको लागि यो जुन आयोजनाहरू, विकास आयोजनाहरू बनाइएको छ, यसलाई पनि राष्ट्रिय गौरवको आयोजनाका रूपमा हेरिएको छ। नेपालको सबैभन्दा प्रमुख धार्मिक स्थल पशुपतिलाई को विकासको लागि बनाइएको विकास आयोजना हो यो। अर्को भनेको मेलम्ची खानेपानी आयोजना, यसको बारेमा त हाम्रो धेरै चर्चाहरू हुने गरेको छ। मेलम्चीको पानीलाई काठमाडौँमा ल्याउने जुन एउटा विकास आयोजना छ, यसलाई पनि हाम्रो धेरै पहिलादेखि नै राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको हो। त्यस्तै अर्को भनेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम, जुन पहाड र तराईको बिचमा रहेको ससाना पहाडहरू छन्, होचा होचा पहाडहरू, चुरे पहाडहरू भन्छौँ हामीले, तपाईँहरूलाई पक्कै पनि थाहा होला। त्यो चुरे पहाडहरूको माटो भनेको एकदम नै संवेदनशील हुन्छ र त्यहाँको काठहरू पनि चोरी हुने, त्यहाँको काठहरू पनि एकदम नै महत्त्वका काठहरू छन्, चोरी हुने, अनि त्यहाँ पहिरोहरू जाने, त्यस्ता काठहरू काट्नाले अब माटोहरू एकदम नै खुकिलो माटो भएकाले त्यो माटोहरू बगेर जाने, यस्ता खाले समस्याहरू देखिसकेपछि त्यो चुरे क्षेत्र जुन छ त्यसको संरक्षण गर्नको लागि एउटा विकास आयोजना सञ्चालन गरियो। क्रमागत विकास आयोजना हरेक वर्ष बजेट छुट्याउने गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रम भनेर एउटा कार्यक्रम छुट्याइयो, त्यसलाई पनि हाम्रो राष्ट्रिय गौरवको आयोजनाका रूपमा हेरिएको छ। त्यस्तै अर्को भनेको काठमाडौँदेखि तराई मधेस जोड्ने एउटा द्रुत मार्ग, जुन मधेस छ, मधेसलाई काठमाडौँसँग जोड्ने एउटा मार्ग अथवा मार्ग, एउटा द्रुत मार्ग भनिएको छ, फास्ट ट्र्याक भनिएको छ, यसलाई पनि हाम्रो तराई मधेस द्रुत मार्ग, यसलाई पनि हाम्रो राष्ट्रिय गौरवको आयोजनाको रूपमा जोडिएको छ। बाराको निजगढदेखि काठमाडौँसम्म एउटा 4 लेन सडक निर्माण हुने कुरा छ, यो भनेको यसलाई पनि हाम्रो राष्ट्रिय गौरवको एउटा महत्त्वपूर्ण आयोजनाका रूपमा हेरिएको छ। अर्को भनेको सुनकोशी मरिन डाइभर्जन आयोजना, यसलाई पनि हाम्रो राष्ट्रिय गौरवको एउटा महत्त्वपूर्ण आयोजनाका रूपमा हेरिएको छ। यसको बारेमा डिटेलमा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अब हामीलाई अब यो एकाइ 2 को बारेमा हामीले विस्तृतमा चर्चा गरेर भ्याइहाल्यौँ। मोटामोटी हामीलाई परीक्षाको लागि चाहिने भनेको हामीले अहिले जे जे कुराहरूमा छलफल गऱ्यौँ, जे जे कुराहरूमा डिस्कस गऱ्यौँ, त्यही कुराहरू नै हो। अब इक्जाममा हामीलाई प्रश्न कसरी सोधिन्छ भन्ने कुरा हेर्नतर्फ लागौँ। यो एकाइबाट हाम्रो 5 अङ्कको लागि प्रश्न सोध्ने गरिन्छ। एउटा भनेको छोटो उत्तर आउने प्रश्न र अर्को भनेको लामो उत्तर आउने, सरी, एउटा भनेको हाम्रो अति छोटो उत्तर आउने प्रश्न 1 अङ्कको लागि र अर्को भनेको छोटो उत्तर आउने प्रश्न 4 अङ्कको लागि सोध्ने गरिन्छ। हामीले यहाँ लिएको यो प्रश्न भनेको 4 अङ्कको लागि सोधिएको प्रश्न हो। यो हाम्रो पहिले 2080 सालमा सोधिसकेको प्रश्न हो एसई बोर्ड इक्जाममा। अब यो प्रश्नले के भन्छ भन्दा दिगो विकासको आर्थिक सामाजिक महत्त्व 4 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। अब तपाईँहरूले यसको उत्तर कसरी लेख्ने त भन्ने विषयमा चर्चा गरौँ। मैले तपाईँहरूलाई एउटा के कुरा जानकारी गराउँ भने हामीले यदि प्रश्नको उत्तर लेख्दा सिधै उत्तर लेख्ने अनि उत्तरमा हामीले सिधै बुँदाहरू लेख्यौँ भने त्यसले हामीलाई फुल मार्क्स दिन सक्दैन। त्यसको लागि हामीले भूमिकामा अथवा परिचयमा थोरै कुराहरू भए पनि समावेश गर्नुपर्ने हुन्छ। अब यहाँ दिगो विकासको कुरा भइरहेको छ भने हामीले दिगो विकासको एउटा छोटो परिचय दिएर उत्तरको सुरुवात गऱ्यौँ भने यसले तपाईँलाई फुल मार्क्स पाउनको लागि मद्दत पुर्याउन सक्छ। प्राकृतिक स्रोत साधनको समुचित उपयोग गर्दै भावी पुस्ताहरूको आवश्यकतालाई समेत ध्यानमा राखी गरिएको विकास दिगो विकास हो भनेर हामीले यसरी परिचयको खण्डलाई समावेश गऱ्यौँ उत्तरमा। त्यसपछि अब बल्ल हामीले यो प्रश्नले मागेको कुराहरू आर्थिक सामाजिक महत्त्व छ दिगो विकासको, त्यसका बुँदाहरूलाई यसरी लेख्न सक्छौँ। दिगो विकासको आर्थिक तथा सामाजिक महत्त्वहरू भनेर हामीले यसरी चारवटा बुँदाहरू इन्क्लुड गर्न सक्छौँ। जुन दिगो विकासको महत्त्वहरूमा हामीले कुरा गऱ्यौँ, महत्त्वहरूमध्ये पनि आर्थिक र सामाजिक महत्त्वको कुराहरू सोधेको छ, त्यही कुराहरूलाई अब हामीले समावेश गरेर यहाँ चारवटा बुँदाहरू बनायौँ। यदि तपाईँहरूले यसरी परिचयलाई समेटेर अथवा भूमिका बाँधेर हाम्रो प्रश्न उत्तर सुरु गरेर त्यसपछि बल्ल बुँदाहरू लेख्नुभयो भने सामाजिक अध्ययनको परीक्षामा तपाईँलाई राम्रो अङ्क प्राप्त गर्नको लागि मद्दत मिल्नेछ। I hope तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो। हामी आउने भिडियोहरूमा एकाइ 3 को बारेमा पनि चर्चा गर्नेछौँ र तपाईँहरूको सामाजिक अध्ययनको परीक्षालाई राम्रो बनाउनको लागि, राम्रो अङ्क प्राप्त गर्नको लागि हामीले यस च्यानलबाट सहयोग गर्दै नै जानेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर नोटिफाइड रहन चाहिँ नबिर्सनु होला। अन्य एकाइहरूको भिडियो च्यानलमा छिट्टै पब्लिस गर्नेछौँ, प्लेलिस्टबाट चेक गर्न सक्नुहुनेछ। त्यस्तै अन्य विषयहरूको बारेमा पनि भिडियोहरू हेर्न चाहनुहुन्छ, यस्तै खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टबाट तपाईँहरू भिडियोहरू चेक गर्न सक्नुहुन्छ। धन्यवाद।